तपाईँको छानबिन समितिले छ नि अहिलेसम्म के के गर्यो मलाई बताउनुहोस् त बुँदागत रूपमा। 1 2 3।
1 2 3 मात्रै होइन, 18 भन्नु पर्यो कि 20 भन्नु पर्यो?
तपाईँले 20वटा काम गर्नुभयो
20 होइन, हामीले धेरै काम गरेका छौँ ऋषिजी। तपाईँले भन्नुहोस् न ठ्याक्क यो विषयमा के गर्नुभयो भनेर।
होइन? तपाईँले निवर्तमान गृहमन्त्रीलाई अहिलेसम्म बोलाउन सक्नु भएन रवि लामिछानेलाई छलफलको विषय किन बनाउनु भएन त?
तपाईँलाई कार्यविधि नै मैले समितिले पास गर्ने बित्तिकै पठाइदिएका थिएँ। हाम्रो कार्ययोजना कहिले छ भन्ने थिएँ। अनि साउनको दोस्रो तेस्रो हप्ता गर्ने काम तपाईँले साउनको पहिलो हप्ता किन गर्नु भएन, असारको दोस्रो हप्ता किन गर्नु भएन, असारको अन्तिम हप्ता किन गर्नु भएन भनेर मेरो चाहिँ कुनै कार्यसूची बेगर चाहिँ कार्यतालिका बेगर चलिरहेको छु भन्ने गलत छवि बनाउन खोज्नुभएको
होइन। तपाईँले काम सुरु गर्नुभयो, राम्रो गर्नुभएको छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि जनताको प्रश्न पनि छ होइन। संसदीय अब छानबिन समिति बनेको छ, यो विशेष समितिको तपाईँ सभापति हुनुहुन्छ, तर पनि अब मुख्य मुख्य मान्छेहरूलाई बोलाउन गाह्रो पर्ला नि त, राजनीतिक दबाब पर्ला तपाईँलाई।
होइन ऋषिजी। अब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा एकैचोटि जयप्रकाश मल्लको दरबारमा हनुमान ढोकामा आक्रमण गर्नुभएको थिएन नि, हो कि? पृथ्वीनारायण शाहको युद्ध कौशल यो चाहिँ अत्यन्तै वैज्ञानिक थियो, उचित थियो र विजयी हुने रणनीतिका साथ सञ्चालित थियो। म चाहिँ त्यसको धेरै प्रशंसक हुँ र एकदम उहाँको युद्ध कौशलबाट प्रभावित मान्छे हुँ। इतिहास पढ्दाखेरि पनि बेग्लै आनन्द हुने खालको चाहिँ पृथ्वीनारायण शाहको त्यो युद्ध कौशल चाहिँ देख्न सकिन्छ। कुनै पनि विषयमा एकैचोटि तपाईँले मुख्य मान्छे आएनन्, मुख्य मान्छे तानिएनन् भनेर भएन। तपाईँले खाना खाँदाखेरि पनि एकैचोटि मुख्य ठाउँबाट चाहिँ खान सक्नुहुन्न, किनभने पस्केको भात पनि तातो हुन्छ, तपाईँको हात पोल्न सक्छ। छेउ छेउबाट चाहिँ गाँस टिप्दै टिप्दै तपाईँले भात सक्नुहुन्छ नि त। त्यसो भएर यो तरिका हुन्छन् काम गर्ने, हामी तरिका पुर्याएर काम गरिरहेका छौँ र कसैलाई पनि लक्षित गरेर उहाँलाई नै नल्याइ हुन्न, उहाँलाई नल्याएपछि यो चाहिँ यात्रा यो वैकुण्ठ पुग्ने काम हुन्न भन्ने खालको कुरा पनि होइन। तर घटनाक्रमले, तथ्यले, प्रमाणले, वारदातले त्यो स्थिति सिर्जना हुँदाखेरि जो कोही पनि आउनुहुन्छ। हाम्रो समितिमा अहिले हामी जानकारी लिने चरणमा छौँ। हामीले गृह मन्त्रालय सचिवदेखि सुरक्षा निकायका प्रमुखहरू, अर्थ मन्त्रालय, अर्थ सचिव, राजस्व सचिवदेखि आन्तरिक राजस्व विभाग र भन्सार विभागका प्रमुख सहित अरू नेपाल राष्ट्र ब्याङ्कका गभर्नर र अरू जिम्मेवार अधिकारीहरू सहित हामीले सहकारी क्षेत्रका सहकारी मन्त्री, सचिव, सहकारी विभागका रजिस्ट्रार हुँदै हिजो मात्रै हामीले स्थानीय तह र प्रदेशका चाहिँ सहकारी क्षेत्र हेर्ने नियामक निकायका अधिकारीहरूलाई चाहिँ बोलाएर जानकारी लिएका छौँ। उहाँहरूका अनुसन्धानलाई, अनुसन्धान प्रतिवेदनलाई सुनेका छौँ, ती प्राप्त गरेका छौँ। चाहे पोखराको सूर्यदर्शन भन्नुहोस्, चाहे बुटवलको सुप्रिम भन्नुहोस्, चाहे वीरगन्जको सानो पाइला भन्नुहोस्, चाहे बागलुङको र पोखराको इमेज भन्नुहोस्, चाहे काठमाडौँको स्वर्णलक्ष्मी भन्नुहोस्, चाहे पुल्चोकको र कालीमाटीको सुमेरु भन्नुहोस्, यी सबै सहकारीका तथ्यहरू प्राप्तिका चरणमा हामी चाहिँ अगाडि बढेका छौँ। मलाई लाग्छ सबै क्षेत्रले, सबै जिम्मेवार अधिकारीहरूले, सबै राज्यका निकायहरूले, सबैले राम्रो सहयोग गर्नुभएको छ। हामी तथ्य प्राप्ति गर्दैछौँ। यो तथ्यले हामीलाई सत्यमा पुर्याउनेछ। हामी चाहिँ यो प्रक्रियालाई अहिले आज
होइन, पीडितहरूको पीडा छ, तपाईँलाई थाहा छ, उनीहरू रोइरहेछन्, कराइरहेछन्, अनसन बसिरहेछन् नि, त्यतातिर तपाईँहरूको ध्यान गएन भन्नु खोजेको।
हामी अनसन स्थलमा चाहिँ गएका छैनौँ, तर अनसन बसेका पीडितहरूलाई पनि बोलाएर हामीले सबै पीडितहरूका कुरा सुनेका छौँ। प्रतिनिधिमूलक हिसाबले उहाँहरूका पीडा, उहाँहरूका चाहिँ भावना, उहाँहरूका आकाङ्क्षा, उहाँहरूले गरिरहेका माग, उहाँहरूका आर्तनादहरू हामीले सुनेका छौँ। अब हामी अहिले अनसन स्थलमा चाहिँ गएका छैनौँ। आवश्यक पऱ्यो भने त्यहाँ पनि जान्छौँ, तर हाम्रो काम चाहिँ अहिले अनसन स्थलमा जाने, ऐक्यबद्धता जनाउने होइन। उहाँहरूका जायज माग सुन्ने, अनसनका मागहरू सुन्ने, सम्बोधन गर्ने काम सरकारको, सरकारलाई गर्नका निम्ति हामीले भनेका छौँ। र फेरि पनि म तपाईँको कार्यक्रम मार्फत पनि भन्छु, चाहे शान्ति पार्कमा चाहिँ बसेका होस्, चाहे चाहिँ अरू ठाउँमा होस्, सहकारी पीडितहरूका कुराहरू सरकारले सुन्ने ठाउँमा सुन्ने, यो वर्षाको मौसममा यो चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ गरेर उहाँहरूलाई पारेर अनसन, रिले अनसन, धरना कुनै पनि गर्ने स्थिति अहिले जरुरी छैन। अहिले नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास हुने थलो सार्वभौम संसदले गठन गरेको संसदीय छानबिन विशेष समितिले काम गरिरहेको छ। यसले तथ्य चाहिँ केलाउने काम गरेको छ। यसले सबै समस्याका केसरा केसरा हेरिराखेको छ र यसले विगतका 9वटा प्रतिवेदनहरूका निष्कर्षहरूलाई पनि हेरेको छ, पीडितहरूसँग पनि कुरा गरेको छ। सहकारी सञ्चालक, राम्रो सहकारी सञ्चालन गरेका देशभरिका सञ्चालकहरूलाई पनि हामीले बोलाएर आज सहकारी चाहिँ बिग्रेको मात्र छैन, सहकारीमा आज देखा परेको सङ्कट अवश्य डरलाग्दो छ, तर यो सबै होइन, राम्रो सञ्चालन भइरहेका सहकारी पनि छन्, उदाहरणीय नमुना सहकारी पनि छन्। रोजगारी सिर्जनाका हिसाबले, ऋण प्रवाहको हिसाबले, बचत सङ्कलनका हिसाबले, उत्पादनमूलक क्षेत्रमा उल्लेखनीय कामको हिसाबले, हर हिसाबले चाहिँ राम्रा सहकारीहरू पनि छन्। हामीले केही दर्जन त्यस्ता सहकारीहरूको पनि लिस्टिङ गरेका छौँ र हामीले उहाँहरूका कुरा पनि सुन्नेछौँ। हामीले सबैका कुरा सुनेका छौँ। हामीले कहीँ कसैका कुरा सुन्न बाँकी छ भनेर कसैले चाहिँ त्यस्तो ठान्नु भएको छ भने कुरा सुन्न कुनै कमी गर्दैनौँ, किनभने यो हामी हाम्रा लागि होइन, देशका लागि, सहकारी क्षेत्रका लागि, अर्थतन्त्रका लागि, तीन खम्बे अर्थतन्त्रको सबलीकरणका लागि, यसलाई चाहिँ जुन धर्मराएको छ यसलाई धर्मराउन नदिनका निम्ति रोकिएको छ, यसको उपचार गर्नका निम्ति यो काम गरिरहेका छौँ ऋषिजी। त्यसो भएको हुनाले संसदीय छानबिन विशेष समितिले अहिले मेहनतपूर्वक काम गरिरहेको छ।
अहिले काम गरेर देखाउनुहोस् होइन, तपाईँले झन् जनताको समस्या समाधान गर्नको लागि सुझाव त दिनै पर्छ, जनता ठुलो पीडामा छन्।
हामी
मेरो प्रश्न कहाँनिर भन्दा ठिक छ, अब सहकारीको बारेमा तपाईँले काम गरिराख्नु भएको छ, छिटोभन्दा छिटो परिणाम दिनुहोस्, प्रतिवेदन तयार पार्नुहोस् र दोषीलाई कारवाही गर्नको लागि वातावरण बनोस् भन्ने मात्रै जनताको चाहना हो।
दोषीमाथि हामी कारवाहीको सिफारिस गर्छौँ। कसले आफ्नो अख्तियारको दुरुपयोग गरेका छ, कसले हैसियतको दुरुपयोग गरेका छ, कसले प्रपञ्च मिलाएर ठगी गरेका छ, कसले चाहिँ जनताको बचत चाहिँ अपचलन गरेर दुरुपयोग गरेर आफ्नो दुन सजाएको छ, कसले गर्नै नहुने गैरकानुनी काम गरेको छ, कसले आफ्नो चाहिँ जिम्मेवारी पुरा गरेको छैन, कसले जिम्मेवारी पुरा गर्दा कैफियत गरेको छ, कसले चाहिँ के गरेको छ, यी हामी चाहिँ सबै विषय हेरिरहेछौँ। म तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, हामीले कुनै विषयलाई पनि अनदेखा गर्ने, उपेक्षा गर्ने, व्यवस्था गर्ने र कम महत्त्व दिने काम गरेका छैनौँ। हामीले सबै क्षेत्रलाई कानुन कार्यान्वयनको हिसाबले सहकारी ऐनका व्यवस्था कार्यान्वयन गर्ने सन्दर्भमा 7-8 वर्ष हुँदासम्म त्यहाँ चाहिँ विभिन्न कोषहरू बनेका छैनन्, त्यहाँ न्यायाधिकरण बनेका छैनन्, त्यहाँ कर्जा सूचना केन्द्र बनेका छैनन्। किन बनेनन्? हामी सबै सहकारी मन्त्री सचिव भइसकेका व्यक्तित्वहरूलाई, खास गरी 2074 साल पछिको जिम्मेवार निकायमा हुनुभएका व्यक्तित्वहरूलाई पनि विभिन्न हिसाबले जानकारी लिने काम गरेका छौँ र मलाई लाग्छ कानुन बनाइसकेपछि कानुनको कार्यान्वयन गर्ने कुरामा जुन उदासीनता, जुन हेलचक्राइ, जुन लापरवाही देखा परेको छ, यही चाहिँ कमजोरीमा टेकेर, यही छिद्रमा टेकेर चाहिँ अपचलन गर्नेहरू, ठगहरू सलबलाएका छन्। यो कुरालाई पनि हामीले गम्भीरतापूर्वक हेरेका छौँ। त्यसो भएर यो समग्र स्थिति चाहिँ अहिले हामीले सूक्ष्म रूपमा हेरिरहेको विषयका रूपमा रहेको छ र हामीले सिक्दै अघि बढ्दै, छलफल गर्दै अघि बढ्दै, अन्तर्क्रिया गर्दै अघि बढ्दै, प्रमाण सङ्कलन गर्दै अघि बढ्दै यो काम गरिरहेका छौँ।
त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा आज सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ, भोलि उहाँले विश्वासको मत लिँदै हुनुहुन्छ। तर पनि प्रचण्डको नेतृत्वमा अर्को एउटा मोर्चा बनेको छ हिजो, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टी। यस कुनै पनि हालतमा हामी विश्वासको मत दिँदैनौँ, हामी अब यो सरकार विरुद्ध सशक्त रूपमा सडकमा पनि संसदमा पनि प्रस्तुत हुन्छौँ भनेर हिजो।
63को सङ्ख्या होला विश्वासको मत नदिँदा पनि, त्यो 62 हुन पनि सक्छ, 64 हुन पनि सक्छ, 60 भन्दा ओह्रालो लाग्न पनि सक्छ। यो समाजवादी मोर्चा भने पनि, साम्यवादी मोर्चा भने पनि, स्वतन्त्र मोर्चा भने पनि, विपक्षी मोर्चा भने पनि, यो चाहिँ जे नाम दिए पनि उहाँहरू तिनवटा पक्ष एक ठाउँमा हुनुहुन्छ। उहाँहरू सिद्धान्त मिलेर एक ठाउँमा भएको होइन, स्वार्थले एक ठाउँमा हुनुहुन्छ। उहाँहरूका स्ट्यान्डबाजी एक ठाउँमा मिलेका छन् अहिले। त्यस हिसाबले यो विश्वासको मत नदिने भनेर सरकारलाई केही फरक पर्ने, उहाँहरूको कारणले सरकार बनेको पनि छैन, उहाँहरूले चाहिँ सरकारलाई केही अप्ठ्यारो पार्ने स्थिति पनि छैन। दुईटा ठुला पार्टी नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर अहिले देशलाई स्थिरता, समृद्धि, विकास, राष्ट्रिय हित र सुशासनको प्रत्याभूति ग्यारेन्टी गर्ने गरी यस क्षेत्रमा चाहिँ देखा परेका समय तमाम विकृति विसङ्गति अन्त्य गर्ने गरी, संविधानको कार्यान्वयन गर्ने गरी, संविधानको आवधिक समीक्षा गर्ने गरी, समीक्षाको निष्कर्षको आधारमा आवश्यक पर्यो भने संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनका निम्ति यो तमाम काममा चाहिँ अगाडि बढ्नका निम्ति सरकारले कमरेड केपी शर्मा ओलीको नेतृत्वमा, उहाँको प्रधानमन्त्रीत्वमा सरकार बनेको छ। एउटा चाहिँ सन्देश प्रवाह भएको छ। सिंह देश विदेशबाट चाहिँ नेपाल अब गलत बाटो अराजकताको भुमरीबाट मुक्त हुन्छ। अनुशासनहीनता, अराजकता, भ्रष्टाचार र चाहिँ कुशासनबाट चाहिँ यो मुक्त भएर अगाडि बढ्छ। यो च्याखे गाउँको राजनीतिबाट मुक्त हुन्छ र स्थिरताको प्रत्याभूतिका साथ अगाडि बढ्छ। जनताले अब आशा गर्न सक्ने ठाउँ बन्छ, जनता अगाडि बढ्छन्। यी विषय हामीले चाहिँ जनतालाई आश्वस्त पारेर अगाडि बढ्ने हो।
होइन सूर्यजी, जनतालाई आश्वस्त पार्नुपर्छ, तर अब हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलको नेतृत्वले चाहिँ संविधान संशोधन र कानुन पनि संशोधन गर्नको लागि सरकारलाई सुझाव दिएको छ अहिलेको अवस्थामा, र भनेको छ निर्वाचन प्रणाली पुनरावलोकनदेखि तीव्र विकाससम्म गर्नुपर्छ अब भनेर सुझाव दिइरहँदाखेरि 79 बुँदा छ क्या सुझावमा, ती बुँदाहरू कार्यान्वयन गर्न सक्नुहुन्छ प्रधानमन्त्रीले?
जनतालाई प्रधानमन्त्रीलाई गर्नका पार्टीका तर्फबाट मार्गदर्शन हो नि त। पार्टीले विभिन्न विभागीय जिम्मेवारीका सहित उहाँहरूका सुझावहरू विभागीय गृह कार्यका आधारमा आज देशले गर्नुपर्ने काम तत्काल, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन हिसाबले गर्नुपर्ने कामहरूका सन्दर्भमा उहाँहरूले छलफल गरेर गृह कार्य गरेर चाहिँ त्यो चाहिँ पार्टीका तर्फबाट औपचारिक मा त्यो बुझाउनु भएको छ। मलाई लाग्छ सरकारका नीति कार्यक्रम आदि इत्यादि काममा फङ्सनिङमा नेकपा एमालेको के हो त मार्गदर्शन भन्नका निम्ति त्यो चाहिँ दस्तावेज हो। नेकपा एमालेको मार्गदर्शन नेकपा एमालेको मात्रै सरकार छैन। प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, नेकपा एमालेका तर्फबाट उहाँले क्याबिनेटको नेतृत्व गर्नुभएको छ, तर नेकपा एमालेको एक्लो सरकार होइन। त्यसो भएको हुनाले त्यो जस्ताको तस्तै 100% त्यही कार्यान्वयन हुन्छ भन्ने होइन। त्यो चाहिँ सरकारको पोलिसीलाई, सरकारको फङ्सनिङलाई चाहिँ गाइडलाइन गर्ने महत्त्वपूर्ण दस्तावेज हो। त्यसै गरी नेपाली कङ्ग्रेसबाट पनि आउला, अरू सत्ताधारी पार्टीहरू जसपा नेपालबाट आउला, चाहिँ लोकसभाबाट आउला, अरू पार्टीहरूबाट आउला, यो सबैबाट सत्ता यो सरकारलाई समर्थन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, नागरिक उन्मुक्ति पार्टीबाट, जनमत पार्टीबाट पनि ती सरकारहरू आउलान्। यी सबै चिजले सरकारको नीति कार्यक्रम र फङ्सनिङलाई चाहिँ गाइडलाइन गर्ने हो। हाम्रो पार्टीले त्यसको पहल कदमी लिएको र महासचिव कमरेड शङ्कर पोखरेल र उपमहासचिव कमरेड प्रदीप ज्ञवाली सहितका नेताहरूले यही कुरा प्रधानमन्त्रीज्यू समक्ष पार्टीका तर्फबाट प्रस्तुत गर्नुभएको छ।
त्यसो अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि समस्या छ, मलाई अहिले भर्खरै फोन आयो, जहाँ पहिरो गएको थियो नि तपाईँलाई थाहा छ, दुईवटा बस पुरिएको थियो नि, त्रिशुलीमा खसेको थियो नि, त्यहाँबाट स्थानीय जनताहरूले, स्थानीय बासिन्दाहरूले, पीडित परिवारले मलाई फोन गरेर भने अहिलेसम्म हामीले लास पनि पाएनौँ, सास पनि पाएनौँ, अब ठुलो समस्या पऱ्यौँ भन्ने उनीहरूको भनाइ छ।
हजुर, होइन, एकदम
सरकारले त्यतातिर किन ध्यान दिएन, किन लास पत्ता लगाउन सकेन, किन बस पत्ता लगाउन सकेन?
विपद पर्यो, पहिरोले बस पुरियो, नदीमा बगायो, केही चाहिँ जीवित हाम फालेर जीवित पनि हुनुहुन्छ, उहाँहरूले नयाँ जीवन पाउनु भएको छ। धेरै चाहिँ पहिरोमा पुरिनु भएको छ, बस पुरिएको छ, विभिन्न हिसाबले खोजी कार्य जारी छ। उहाँ चाहिँ भारतको सिमानामा सम्म पनि सब भेटिएका छन्। यो चाहिँ सुरक्षा निकायका, उद्धार गर्ने निकायका, अरू विभिन्नबाट खोजी गर्ने तहबाट निकायबाट खोजी कार्य भइरहेको छ। यो सरकारले केही गरेन भन्ने होइन, भइराखेको छ। तर के हो भन्नुहुन्छ भने जुन ठाउँमा जस्तो घटना भयो, जस्तो ढङ्गले विपद आइलाग्यो, त्यो सामान्य थिएन र अकल्पनीय थियो, दुःखद थियो। त्यसले हामी सबैलाई मर्माहत बनाएको छ। हामीले सरकारले चाहिँ 10 दिन पछि पनि जीवित रूपमा चाहिँ उद्धार गर्न भेट्न नसकेको हकमा के गर्ने भन्दा मृतक सरह राहत दिने भन्ने पनि निर्णय गरेको छ क्याबिनेटले। खोजी कार्यलाई तीव्रता दिएको छ। त्यहाँ गर्न कसर चाहिँ कहीँ बाँकी राखेको छैन। कुनै काम यो नगरेर चाहिँ यो समस्या भयो, सब भेटिएन, गाडी भेटिएन भन्ने स्थिति छैन। सरकारको तर्फबाट सबै कुरा भएको छ, कुनै कमी भएको छैन। तर कुरा के हो भन्नुहुन्छ भने विपद एकदम अकल्पनीय रह्यो। त्यो चाहिँ तपाईँ हामीले सोचे भन्दा चाहिँ एकदमै चाहिँ स्तब्ध पार्ने घटना भएको छ। त्यसो भएर त्यसमा पीडित हुनुभएका सबै पीडित परिवारजनलाई धैर्य गर्न, सरकारले गरेका कामहरूलाई नजिकबाट हेर्न, केही पुगेको छैन भने सुझाव दिन, त्यो सुझावका आधारमा पनि अझ कोसिस जारी राख्न हामीले चाहिँ अनुरोध गरिरहेका छौँ। सरकारले त्यो अनुरोध गरिराखेको छ, सरकारले काम गरिराखेको छ।
होइन, सरकारले त्यतातिर ध्यान दिनै पर्छ, छिटोभन्दा छिटो छ नि, अब बस फेला पार्नै पर्छ। मेरो प्रश्न त्यतातिर हो सूर्यजी।
बस फेला पर्छ कि पर्दैन त्यो चाहिँ भिन्न कुरा हो। बस फेला नपर्ने स्थितिमा बगाएर कहाँ पुगेको पनि हुनसक्छ ऋषिजी। सम्भव भएसम्म बस फेला पार्ने, शव फेला पार्ने, चाहिँ जो त्यो विपदमा पर्नुभएको छ उहाँहरूको सास र लासको अवस्था के हो, उहाँहरूको दुःखमा पीडामा सरकार हिस्सेदार बन्ने, साझेदार बन्ने, उहाँहरूलाई राहत सुविधा उपलब्ध गराउने, त्यो विपदमा चाहिँ सरकार साथमा छ भन्ने अनुभूति गराउने काम गर्नु सम्पूर्ण रूपमा साथमा छु।
त्यसो भए अब जाँदा जाँदै उपसभामुखको पत्रको बारेमा, अमेरिकन राजदूतावासलाई लेखेको पत्रको बारेमा तपाईँको पार्टी अहिलेसम्म बोलेन किन?
अब उपसभामुख भन्नुहोस् वा रविजी भन्नुहोस् अथवा अरू साथीहरू जोसुकै भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले यस्ता विषयमा प्रश्न उठ्ने अवस्था सिर्जना गर्नु नपर्ने हो। पुराना पार्टीले चाहिँ जानेनन्, हामी जान्ने हौँ, जान्नेलाई छान्नु भनेर चाहिँ चुनावमा गएर मत सङ्कलन गरेर उहाँहरू आउनुभएको हो, समानुपातिकमा उपसभामुख आउनुभएको हो, प्रत्यक्षतर्फ साथी आउनुभएको हो। कानुन बमोजिम के गर्ने नजानेर मैले गल्ती गरेँ भन्न मिल्दैन। कानुन बमोजिम गरेको गल्ती चाहिँ मैले थाहा पाइनँ, यो कानुन मलाई छ भन्ने थाहा छैन, त्यसो भएर यो गल्ती भयो भनेर माफी पाइन्न। कानुन चाहिँ त्यता क्षम्य हुन्न। कानुनमा अनभिज्ञ छौँ भनेर त्यस आधारमा चाहिँ भएको गल्तीमा कुनै क्षमा पाइन्न। त्यसो भएको हुनाले उपसभामुखज्यूले कुन परिस्थितिमा गर्नुभयो, अब को को मान्छे हुन् तिनीहरू, उहाँले करुणा दयाको कुरा पनि गर्नुभएको छ। राजकीय निकाय करुणा दया भन्दा पनि संविधान कानुन बमोजिमका काम बढी ध्यान दिनुपर्छ, कानुन विपरीतका काम हाम्रा अन्तर्राष्ट्रिय चाहिँ अब अहिले के हो भन्नुहुन्छ भने नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर सम्म अमेरिका पठाउने, इलिगल बाटोबाट अमेरिका पठाउने, अनि चाहिँ जङ्गलको बाटो हिँडेर पठाउने, यस्तो भइरहेको बेलामा यस्तो सिफारिस गर्न, खास गरी आफ्नो टिम भनेर असम्बन्धित मान्छेहरू पार्लियामेन्टभित्र उहाँले पार्लियामेन्ट मेम्बरलाई सिफारिस गर्नुभएको छैन, पार्लियामेन्टको कर्मचारीलाई सिफारिस गर्नुभएको छैन। उहाँको दया माया करुणा कता छचल्कियो भन्ने विषय चाहिँ यो जनता विषय होइन, किनभने उहाँ कुनै चाहिँ बालगृह सञ्चालन गर्ने आमाको रूपमा उहाँलाई अहिले स्टेटले व्यवहार गर्दैन। उहाँ उपसभामुख हो, सङ्घीय प्रतिनिधि सभाको उपसभामुख हो। उहाँका सिफारिस, उहाँका व्यवहार, उहाँका तरिका चाहिँ त्यो संवैधानिक पदको, त्यो राजकीय जिम्मेवारीको त्यो चाहिँ ठाउँ सुहाउँदो हुनुपर्छ र त्यसमा उहाँले छ भने जवाफदेही लिनुपर्छ, उहाँ सच्चिनुपर्छ, सच्याइनुपर्छ। हामी जान्नेलाई छान्ने भनेर आएका हौँ भन्ने कुरालाई अनुभूत गर्नुपर्छ। जान्नेलाई छान्ने भनेर आउने, नजान्ने होसल्याउने कुरा गर्दैन कि। त्यसो भएको हुनाले यस्तो होसल्याउने कुरा बन्द गर्नुपर्छ। यो चाहिँ जान्नेलाई छान्ने भन्ने नारा लगाएर चाहिँ त्यो कुरा गरेर चाहिँ चुनाव जितेर आएका साथीहरूले केही पनि नजान्ने, यता पनि नजान्ने, उता पनि नजान्ने, नागरिकता त्यागेर फेरि ल्याएको पनि चाहिँ जानकारी नजान्ने, पासपोर्टको सन्दर्भमा पनि जानकारी गराउन त्याग्न नजान्ने, अनि संसदका कर्मचारी सचिवालयका व्यक्तिहरू सिफारिस गर्नुपर्ने, अब को को हुन् को को हुन् मान्छे उनीहरूले चाहिँ अब उजुरी हालेको हिसाबले भन्नुहुन्छ भने त त्यहाँ अरू अरू खालका कैफियत पनि देखा पर्छन्। राज्य व्यवस्था समितिमा आएको उजुरी भन्नुहोस् वा विभिन्न हिसाबले अब उपसभामुख व्यक्तिगत रूपमा राम्रो मान्छे हुनुहुन्छ, तर चाहिँ व्यक्तिगत रूपमा राम्रै हुन्न। उहाँका सबै काम संविधान कानुन र मर्यादा पदको गरिमा अनुसारका हुनुपर्छ भन्ने माध्यमबाट सबै समक्ष राख्न चाहन्छु। जान्नेलाई छान्ने यो कुरा मिलेन।
Thank you so much Suryajji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.